नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। मणि ट्रस्टद्वारा सुरु गरिएको महिनाव्यापी पर्यावरण दिवस कार्यक्रमको आज समापन। अनि किराँती समुदायमा चिन्ता बस्ने चलनलाई सांस्कृतिक र धार्मिक आस्थाकै मान्यता। सामाजिक संस्था मणि ट्रस्टले गत 5 जुनदेखि आरम्भ गरेको बिरुवा रोपन तथा विश्व पर्यावरण पालन दिवस कार्यक्रमको आज समापन गरिएको छ।
सामाजिक संस्था मणि ट्रस्टले समाज सरोकारका विभिन्न विषयमा सचेतनामूलक कार्यक्रम गर्दै स्वस्थ, स्वरोजगार र पर्यावरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा विश्व पर्यावरण दिवसको अवसरमा महिनाव्यापी बिरुवा रोपन कार्यक्रमको थालनी गरेको थियो। ट्रस्टको पहलमा दार्जीलिङ, कालेबुङ, कुचबिहार, जलपाइगुडी आदि जिल्ला लगायत छिमेकी राज्य सिक्किमका चारैवटा जिल्लामा पनि उक्त कार्यक्रम गर्दै आइरहेको छ। जिल्लाका विभिन्न ठाउँहरूमा धारावाहिक रूपमा पर्यावरण संरक्षण र सम्वर्धनको दिशामा काम गर्दै आइरहेको छ भने आज सेभ एन्भाइरोन्मेन्ट अन्तर्गत हाइवे सुन्दरीकरण गर्ने उद्देश्यले चित्रेमाथि 3 माइल मन्दिर परिसरमा सडकका दुवै किनारामा विभिन्न फूलका बिरुवाहरू रोपेर महिनाव्यापी कार्यक्रमको समापन गरेको छ। पर्यावरणलाई संरक्षण गर्दै सडक किनारमा फूलका बिरुवाहरू लगाउने क्रममा मणि ट्रस्टका प्रोजेक्ट अफिसर पासाङ शेर्पा लगायत ट्रस्टका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
र आज चाहिँ हामीले के प्लान्टेसन गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन चाहिँ अब फुलहरू रोप्ने कार्यक्रम गरेका छौँ आज। र आज हामीले लगभग 15,000 प्लान्टेसन गरेको छ। यो चाहिँ हामीले किन गरिरहेछौँ भन्दाखेरि चाहिँ अब हामीले यो मान्छेहरूलाई जागरुकता बनाऊँ र अब यो प्लान्टकोहरूलाई सेभ गरौँ। अहिले हामीले जति सक्दो पनि नयाँ नयाँ किसिमको रोग आइरहेछ, प्रब्लम भइरहेछ वा ग्लोबल वार्मिङ भइरहेछ, त्यसलाई रोकथाम गर्नुको लागि चाहिँ हामीले यो प्लान्टेसन गरिरहेछौँ। यहाँ जति पनि अब बुजुर्ग हुनुहुन्छ, जति पनि नानीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तै प्लान्टेसन गरौँ र संरक्षण गरौँ हामीले यो इन्भाइरोमेन्टलाई। यही उद्देश्य लिएर चाहिँ आज मणि ट्रस्टले यो प्लान्टेसन गरियो।
अझै पनि गाउँघरमा चिन्ता बस्ने चलन रही आएको छ भने किराँती समुदाय यसलाई आफ्नो धार्मिक अनि सांस्कृतिक आस्थाको रूपमा लिने गर्दछन्। प्रस्तुत छ एक रिपोर्ट। ट्याङ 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 गरेर यदि कसैले थाल बजाए हामी भन्ने गर्दछौँ, चिन्ता बस्न आर्टिस्ट कि क्या हो? यसरी एउटा मुख्य पहिचान नै थाल बजाइनु र शरीर कमाएर नृत्य समेत गरिने कर्म अथवा संस्कारलाई हामी चिन्ता भन्दछौँ। बिजुवाले खुबै जोशपूर्ण थाल ठटाएर नृत्य गर्ने हुनाले यो चिन्ता हेर्न मानिसहरू खुबै रुचाउँछन् अनि यसको धार्मिक मान्यता र मूल्यहरू पनि छँदैछ। यस्तो चिन्ता गाउँघरमा गरिने चलन रहेको छ। कतै जोडसँग थाल अथवा ढोल बजाइएको सुनिए हर कसैले त्यहाँ चिन्ता बसेको अनुमान लगाउन सक्छन्। मुख्य गरेर यो चिन्ता गाउँमा कसैको घरमा मरौ परे अथवा कसैलाई नराम्रो छाया परे यसको माध्यमद्वारा उपकार गर्ने गरिन्छ तथा मृतात्मालाई बाटो देखाउने कुरामा लोकविश्वास रहेको पाइन्छ। किराँती समुदाय यसलाई आफ्नो धार्मिक अनि सांस्कृतिक धरोहरको रूपमा लिन्छन्। तथापि अन्य विभिन्न समुदायहरूले पनि आफ्नो आफ्नै ढङ्गमा यो चिन्तालाई अघि बढाएको पाइन्छ। सुदूर गाउँका एक बिजुवा दिगबहादुर राई आज तल्लो गाउँ मरौ घरमा चिन्ता बस्न जाने तर्खरमा छन्।
घरबाटै कुल जगाएर पूर्ण विधिका साथ उनी तयारी गरिरहेका छन्।
के के लाउनु भयो?
हजुर,
के के लाउनु भयो?
चाहिने सामानहरू म चाहिँ
उनी भन्छन्, यो काम सजिलो छैन, चेलाहरूले पनि ठिकसँग गर्न सक्दैनन्, त्यसैले आफू पुग्नै पर्ने उनी बताउँछन्।
चेलाहरू त छ, तर चेलाहरूलाई खोइ चलाउँदैन त, चेला छ नि त्यहीँ, तर राम्रो भाका टिपिँदैन। अन्त पालो गरौँ न मेरो उता चेलाहरूलाई त भन्छ, फेरि होइन आफै नपुगी त हुँदैन भन्छ।
यस कामका निम्ति एकजना बिजुवा, चारजना ढोले अनि दुईजना बाङ्ता गरी मोट 7 सदस्यीय टोली रहेको हुँदछ। हामी उनलाई लिन उनकै घर पुगेका थियौँ। सबै तयारी सकिएपछि हामी मरौ घरतिर हिँड्यौँ। अर्को कुरो, यो कार्य दिनमा नभएर रात परेपछि गर्ने गरिन्छ। मरौ घरमा चिन्ता हेर्न वरपर छरछिमेकहरूबाट पनि मानिसहरू भेला भएका हुन्छन्। उसै पनि मरौ घरमा अबेर रातिसम्म मानिसहरू कोही तास खेल्दछन्, कोही क्यारम बोर्ड खेलेर समय कटनी गर्दछन्। यतिकैमा विधिपूर्वक चिन्ता सुरु भएपछि मानिसहरूको ध्यान त्यतातिर पुग्दछ। कोठामा नआटे झ्याल र ढोकाहरूबाट भए पनि मानिसहरू खुबै उत्साहका साथ चिन्ता हेर्दछन्।
घरकै मान्छेले मात्रै त सक्दैन यो गर्नु त। अब यसो वरपरबाट पनि मान्छे आउनु पऱ्यो, भैँतीको लागि हो विशेष चाहिँ।
विशेष गरेर यो चिन्ता हेर्न आउँछन् मानिसहरू, होइन?
चिन्ता हेर्नु आउँछ। हजुर।
विभिन्न चरणहरूमा गरिने यो चिन्ता गरिँदा चिन्ता बस्ने व्यक्ति बिजुवाको शरीरमा मृत मानिसको आत्मा चढेर बोल्ने गरेको कुरामा जनविश्वास अडिएको पाइन्छ। यहाँसम्म कि मृत व्यक्तिको व्यक्तिगत कुराहरू जुन उनकै परिवार समेतलाई थाहा हुँदैनन्, ती कुराहरू समेत चिन्ता बसेको समय मृतात्माले चिन्ता बस्ने व्यक्ति अथवा बिजुवाको शरीरमा चढेर बताउने गरेको मानिसहरूमा ठूलो आस्था र भरोसा पाइन्छ।
त्यो चाहिँ अब त्यो महत्त्व चाहिँ अब जब त्यो त्यति अब त्यो गुरुले यो गरेपछि अब उनीहरूलाई पनि त्यो डान्स देखाउनु पऱ्यो, कुन वापले कस्तो डान्स गर्नुपर्छ, कतिवटा कति अब कति विधवाले एउटै एकै किसिमको थाल बजाइले हुन्छ, त्यसमा जस्तै ढोलेले पनि सक्छ। अब सिल्ली खेल्नेले सिल्लीमा त साह्रो पर्छ, जस्तो टाँसीको डान्स जस्तै हो।
यसमा नि कतिपय विधि पुगेन भने आफैलाई पिराउँछ भने यो चाहिँ के हो खासमा, यो बुझाइदिनुहोस् न अलिकति, किन चाहिँ यस्तो हुन्छ?
आफैलाई पिराउँछ। त्यो चाहिँ त्यसरी यो गर्दाखेरि चाहिँ किन पिराउँछ भने आफूले अब त्यस्तो सोचेर यो आफूले त्यो देवदेवतालाई मान्ती पर्ने, त्यो देवदेवतालाई मलाई ढालेन भने पनि ढोले वातुङ्गरे हुँदैन, त्यहाँनिर ढाल्छ त होइन, मारी पनि दिन्छ।
हजुर। त्यही त।
त्यसै कारणले चाहिँ अन्त थानमान बाँधेर सिन्दुरको बाचा गरिवरिकन खाक्चियाले थानमान बाँधेपछि चाहिँ त्यहाँदेखि चाहिँ ढुक्कै हुन्छ। कति ठाउँ अब जुनै जग्गामा पनि अब अलिकति पार्वती देवीहरू हुन्छै हुन्छ, अन्त तिनीहरूसँग पनि जोगिनु पर्यो।
हजुर। जोगिनु।
सबभन्दा त पार्वती देवीहरू त साह्रो छ।
त्यसै कारण पनि मानिसहरू चिन्ता हेर्न भेला हुने गर्दछन्। विशेष गरेर यो चिन्ता गरिनुको मुख्य उद्देश्य मृतात्मालाई सतमार्ग देखाउनु रहेको बताइन्छ। किराँती खम्बुहरूको आस्था अनुसार उनीहरूका प्रत्येक आत्माले सामखालुङमा बास गर्दछन्। त्यसैले प्रत्येक आत्मालाई सामखालुङमा स्थापित गर्ने प्रवृत्ति अथवा पद्धति यो चिन्ता रहेको बताइन्छ। आजका युवा पुस्ताले यस्ता कतिपय कुराहरूलाई अन्धविश्वास तथा रूढिवाद मान्दछन्। तथापि किराँती समुदायका युवाहरू यसलाई आफूहरूको संस्कार र सांस्कृतिक धरोहर नै ठान्दछन्।
यो चिन्ता चाहिँ मेरो पर्टिकुलर भ्यूमा भन्नुपर्दाखेरि यो चिन्ता मात्र होइन, यो हाम्रो धरोहर हो। अन्त यो समयअनुसार कतिवटा विधि विधानहरू माङ्पाहरूले अप्नाउनु भएको विधि विधानहरूमा परिवर्तन होला, तर पनि यसले हाम्रो मूल सार जुन चाहिँ तपाईँको सामखालुङ भनिन्छ, मान्छे मरेर गएपछि हाम्रो किराँती खम्बुहरूको चाहिँ के विश्वास छ भन्दाखेरि चाहिँ उनीहरू स्वर्ग नर्कमा नगएर सामखालुङमा बास गर्नुहुन्छ र यो चिन्ताको माध्यमद्वारा चाहिँ माङ्पाहरूले चाहिँ त्यो बितेका आत्माहरूलाई सामखालुङमा स्थापित गर्ने एउटा प्रक्रिया हो।
यो तपाईँहरूको परम्परा र परम्परासँग गाँसिएको एउटा आस्था हो मान्नुहुन्छ?
यो एकदमै, किनभने हामीले ईश्वर अथवा कुनै यो जुन चाहिँ हामी किराँतीहरू मुद्दुममा विश्वास गर्ने जाति हौँ,
अहिलेको जेनेरेसनले कुराहरूमा विश्वास गर्दैन नि, किन?
सायद उनीहरूमा आएको पाश्चात्य वेस्टर्नाइजेसनले गर्दा होला। किन भन्दाखेरि मैले जति पनि सम्पर्क खम्बु युवाहरूसँग विद्यार्थीहरूसँग गरिरहेको छु त्यति बेला उनीहरू एकदमै इच्छुक छ यो बचाउनको लागि, यो विषयहरूमा काम गर्नको लागि।
वैज्ञानिक हिसाबले कतिले भन्छ ए यो त्यसै भइरहेको छ यस्तो कुराहरू भन्छ, तपाईँलाई के लाग्छ?
खै त्यो त अब आफ्नो आफ्नो सोचाइ हो। अब सोच्नेले अब कति विश्वास गर्नेले पक्कै हो भन्छ, अनि विश्वास गर्नेले ए त्यसले त्यसै भनेको भन्ने यो गर्छ। त्यही त हो, मान्छे जहीँ पनि अब एउटा विश्वासको घाट त छ।